नमस्कार, म तुलचन्द्र बुढा। आज मैले डोल्पा जिल्लाको विशेष गरी ठुलीबेनी नगरपालिका 5-6 माछपालतिर विवाहमा जन्ती जाँदा माइतीले छोरी, ज्वाइँ र जन्तीलाई गीत मार्फत सम्झाइ बुझाइ गर्ने र जन्तीले पनि गीत मार्फत माइतीलाई सम्झाइ बुझाइ गर्ने जो चलन पहिलेदेखि चलिआएको छ, यो चलन चाहिँ अहिलेको अवस्थामा बिस्तारै लोप हुँदै हराउँदै जाने डर रहेको छ। त्यसैले हामी युवाहरूले एकचोटि जन्ती गएको बेला हामी युवाबाट नै यो गीत मार्फत माइतीहरूलाई सम्झाउने प्रयास गरेका छौँ र यो गीतलाई बचाउनको लागि, यो संस्कृतिलाई जगेर्ना गर्नको लागि हामीले त्यो कदम सुरुवात गरेका हौँ र आज त्यही भिडियोलाई मैले युट्युब मार्फत तपाईहरूलाई प्रस्तुत गर्न गइराखेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे लाइक अनि सब्सक्राइब, सेयर गर्न नभुलिदिनुहोला है त।
सक्यौ है चिया छाप्राको बहस, रीतिथिति चेत्ने बसाइ सराईको रस, यतै कतै पुराना गफमा हराइरहेछ घुम्टो धागा दसैँको मख। यो हो रूप पाटन युट्युब च्यानल, हाँसो मालुकेको सन्देश हान्ने मेल, गाउँ समाजको दुःख व्यथा बोल्ने, रीतिथिति संस्कृति जोगाउने।
हे छोरी भागी आए, हे माइती राजै, हे सम्झाइ बुझाइ गर्नु, हे माइती राजै, हे छोरी काना नहालिदिए, हे माइती राजै, हे दैलो फेरिन्छ कर्म फेरिन्न, हे माइती राजै, हे बाबु जस्तै बनिदिए, हे माइती राजै, हे आमा जस्तै भइदिए, हे माइती राजै, हे जानेपछि तपाईको छोरो हो, हे माइती राजै, हे टोके टुरो छोरो, हे माइती राजै, हे जन्म दिने बाबु छैन, हे माइती राजै, हे कर्म दिने बाबु बनिदिनु, हे माइती राजै, हे बाबु झल्को मेटाइदिनु, हे माइती राजै, तपाईको पनि नाम होला।
यो चाहिँ अब माइतीले भएन, एकछिन ब्रेक गरौँ, एकछिन पछि अर्को छ, त्यसपछि तपाईँहरूले सबै हेर्नु होला है।
यत्रो किन?